खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मैत्रीपूर्ण खेल र एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। प्रशिक्षक म्याट रसले आज नेपाली टिमको घोषणा गरेका हुन्। युवा खेलाडी सुभाष बमसहित 3 खेलाडी नेपालको राष्ट्रिय टिममा पहिलो पटक परेका छन्। सुभाष एन्फा अन्डर 18 लिगका सर्वाधिक गोलकर्ता समेत थिए। त्यसैगरी फरवार्डमा जिलेस्पी जङ कार्की र अन्जन विष्टले निरन्तरता पाउँदा रेजिन सुब्बा टिममा फर्किएका छन्। एन्फाले किरण चेम्जुङको कप्तानीमा रहेको 23 सदस्यीय टोलीको गोलकिपरमा दीप कार्की र एन्जल श्रेष्ठ रहेको जानकारी दिएको छ। नेपाली राष्ट्रिय टिमको डिफेन्डरहरूमा अनन्त तामाङ, विमल पाण्डे, सनिस श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू र सुमन श्रेष्ठ छन्। नेपाली टिमको मिडफिल्डरको जिम्मेवारी रोहित चन्द, लाकेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्टमा रहनेछ। त्यसैगरी यो पोजिसनमा मनिष डाँगी, कृतिश रत्न छुन्जु र आयुष घलान समेत रहेका छन्। नेपालले यही चैत 8 गते सिङ्गापुरसँग मैत्रीपूर्ण खेल्नेछ भने एसियन कप छनौटमा चैत 12 गते मलेसियासँग खेल्ने तालिका छ। यी दुवै खेल क्रमशः सिङ्गापुर र मलेसियामा आयोजना हुनेछन्। शहीद स्मारक बी डिभिजन लिगमा प्लानिङ बोइज युनाइटेडले लगातार दोस्रो जित हात पारेको छ। साधोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा प्लानिङ बोइजले च्यासल युथ क्लबलाई 4-0 हराएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो। प्लानिङ बोइजले खेलको 55औं मिनेटमा मात्रै डेडलक तोड्न सक्यो। फागुराम थापाले 60औं मिनेटमा अग्रता दोब्बर बनाए। 2 गोल बेहोरेपछि कमजोर देखिएको च्यासल विरुद्ध अविनाश थापाले 77औं मिनेटमा गोल गरे। फागुरामले 83औं मिनेटमा गोल गरेपछि प्लानिङले फराकिलो जित हासिल गरेको हो। यो जितसँगै उसले 6 अङ्क जोडेको छ। यसैगरी आजै भएको दोस्रो खेलमा वीरगञ्ज युनाइटेडले श्री कुमारी क्लबलाई 2-0 हराएको छ। खेलको 12औं मिनेटमा विपिन तुमसिङ मगरले वीरगञ्जलाई अग्रता दिलाएका थिए। खेल निकै प्रतिस्पर्धात्मक बनेपछि वीरगञ्जले दोस्रो गोल गर्न 90 मिनेट पर्खिनु परेको थियो। 26औं मिनेटमा मैदान प्रवेश गरेका कृपाकान्त महतो थारूले अन्तिम मिनेटमा गोल गरेर खेल 2-0 समाप्त गरे। यससँगै वीरगञ्जले लिगमा पहिलो जित दर्ता गर्दा श्री कुमारीले भने लगातार दोस्रो हार बेहोरेको छ। प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लबले नेपाल एपीएफ क्लबलाई 3 विकेटले पराजित गरेको छ। भैरहवाको एक्स्ट्राटेक रङ्गशालामा एपीएफले दिएको 142 रनको लक्ष्य आर्मीले 42 ओभर 5 बलमा 7 विकेट गुमाएर पुरा गरेको हो। आर्मीले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गर्न पुगेको एपीएफ क्लबले 42 ओभर 3 बलमा सबै विकेट गुमाएर 141 रन बनायो। उसले शीर्ष 4 विकेट गुमाउँदा 46 रन मात्रै बनाएको थियो। लोकेश बम 4, आसिफ शेख 6 र दीपक बोहरा 1 तथा रोहित पौडेल 4 रनमा बाहिरिएका थिए। पाँचौं नम्बरमा सन्दीप जोराले 65 रनको इनिङ खेलेपछि मात्रै एपीएफले 100 रन पार गर्न सकेको हो। बाँकी खेलाडीले पनि राम्रो प्रदर्शन गर्न सकेनन्। आर्मीका आकाश चन्दले 4 र सोमपाल कामीले 3 विकेट लिनु एपीएफ सस्तैमा समेटिनुको प्रमुख कारण बन्यो। आकाशले 10 ओभरमा 35 रन मात्रै दिएर 4 विकेट लिएका हुन्। त्यसैगरी साहब आलमले पनि 2 विकेट लिए। जवाफमा आर्मीका शीर्ष 5 ब्याटरले पनि सम्झन लायक प्रदर्शन गरेनन्। त्रितास दास, सन्तोष कार्की, इमरान शेख, भीम कार्की र विनोद भण्डारी आउट हुँदा आर्मीले 44 रन मात्रै जोडेको थियो। त्यसपछि विवेक यादवले 26, कुशल मल्लले 31 र सोमपाल कामीले 22 रन जोडेर आर्मीलाई प्रतियोगितामा पाँचौं जित दिलाएका हुन्। एपीएफका कमल ऐरी, अमर रौटेला र रोहित पौडेलले समान 2-2 विकेट लिएको भए पनि आर्मीलाई पाँचौं जित निकाल्नबाट रोक्न सकेनन्। यसैगरी आर्मी 10 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा छ भने 5 खेलबाट 6 अङ्क जोडेको एपीएफ चौथो स्थानमा छ। एपीएफ यसअघि पुलिस क्लबसँग पनि पराजित भएको थियो। नेपाल पुलिस क्लबले पनि प्रधानमन्त्री कपमा पाँचौं जित दर्ता गरेपछि शीर्ष स्थानको प्रतिस्पर्धा रोमाञ्चक बनेको छ। सिद्धार्थनगर क्रिकेट रङ्गशालामा आज सम्पन्न खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 61 रनले पराजित गरेको हो। पुलिसको जितमा ललित राजवंशीको प्रदर्शन निर्णायक बन्यो। टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले 3 ओभर बाँकी रहँदै सम्पूर्ण विकेट गुमाएर 160 रन बनाएको थियो। सुदूरका बलरले निकै राम्रो प्रदर्शन गर्दा पुलिसका ब्याटरले लामो साझेदारी गर्न सकेनन्। तेस्रो नम्बरका अमित श्रेष्ठले 18 रन बनाए भने आरिफ शेखले 40 रनको योगदान गरे। दिलीप नाथले 19 रन बनाउन सके। दिपेन्द्र सिंह ऐरी सर्वाधिक 42 रन बनाएर आउट भए।
त्यसैगरी लुम्बिनी प्रदेशले मधेस प्रदेशमाथि 83 रनको फराकिलो जित दर्ता गरेको छ। दाङको लमई क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको लुम्बिनी 46 ओभरमा अल आउट भएर 158 रन बनाएको थियो। जवाफमा मधेस 75 रनमा समेटिएपछि लुम्बिनीले चौथो जित हात पारेको हो। मधेसले पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको लुम्बिनीका आकाश त्रिपाठीले सर्वाधिक 73 रन जोडे। उनले 123 बलमा 7 बाउन्ड्रीका साथ 73 रन बनाएका हुन्। कप्तान देव खनालले 16 रनको योगदान गर्दा कृष्ण कार्कीले 33 रन बनाएका थिए। बाँकी ब्याटर सस्तैमा आउट भए। बलरले भने लुम्बिनी विरुद्ध ठिकठाक प्रदर्शन गर्दा विशाल पटेल र कमल गुप्ताले समान 3-3 विकेट लिए। जवाफमा मधेसको ब्याटिङ कोल्याप्स भयो। रमेश कुर्मी र विप्रासन केसीको बलिङ चलेपछि मधेसका कुनै ब्याटरले लामो इनिङ्स खेल्न सकेनन्। खेलकुद समाचार अहिलेलाई यति नै।